मौरी पालन व्यवसाय गर्ने कृषकहरूको संकटका दिन सुरु हुँदैछन्। पुष्प रस, परागको अभाव, वर्षात, मौरीको शत्रु किराहरूको आक्रमण लगायतका कारण मौरी पालन व्यवसाय गर्ने कृषकहरूको संकटका दिन सुरु भएका हुन्। अब आम्दानीको त कुरै छाडौँ, मौरी जोगाउने पनि धौ धौ पर्ने हुन्छ। ज्योति शर्माको रिपोर्ट।
मौरीपालक कृषकहरूका दुर्दिन सुरु भएका छन्। पुष्परस, परागको अभाव, झरी बादल, शत्रु किराहरूको आक्रमण लगायतका कारण मौरी पालन व्यवसाय गर्ने कृषकहरूको दुर्दिन सुरु भएका हुन्। असार, श्रावण, भाद्र लगातार वर्षात हुने समय चरानको अभाव र शत्रु किराहरूको आक्रमणबाट जोगाउने मुस्किल हुने मौरीपालक कृषक सूर्य भेटवाल बताउनुहुन्छ।
असार, साउन, भदौ भनेको चाहिँ एकदम मौरीको लागि सङ्कटकाल अवस्था हो। पानी झरी पनि त्यत्तिकै हुन्छ। अब यसलाई परजीवी भनेको चाहिँ अब अरिङ्गल, भित्ती, कमिलाहरू भयो, किराहरू भयो, यिनीहरूले पनि धेरै आक्रमण गरिराखेको हुन्छ। पानी परेर मौरी निस्किन सकेको अवस्था हुँदैन। अनि बाहिर चाहिँ यसको चरन भन्ने चाहिँ त्यो 3 महिनाको चाहिँ केही हुँदैन, असोजसम्म नै हुँदैन।
यसै समयमा शत्रु किराहरू जस्तै अरिङ्गाल, बच्छ्यु, छेपारो, माउसुली, माकुरो, साङ्ला, कमिला, भ्यागुत्ता चराहरू लगायतले मौरीको शिकार गर्ने भएका कारण बिउ जोगाउने मुस्किल हुने कृषकहरू बताउँछन्। शत्रुजन्य किराहरुबाट जोगाउन र आहारका लागि दुई दुई दिनको फरकमा चिनी, चास्नी र सातु जस्ता खाद्यान्न पदार्थ दिलाउने तथा झरी पानीबाट जोगाउन सके आगामी सिजनका लागि मौरीको संरक्षण गर्न सकिने आफ्नो अनुभव सुनाउनुहुन्छ पूर्व सांसद नगेन्द्र धिमाल।
उनीहरूलाई अब त्यतिखेर पानी झरीको कारणले बाहिर चर्न जान सक्दैन, फुलहरू फुलेको हुँदैन र त्यति बेला चाहिँ हामीले अब चास्नी दिनुपर्छ, चिनी चास्नी मिलाएर अनि अब पानीसँग मिलाएर उनीहरूले 2 दिन 3 दिन 2 दिन 3 दिनमा दिइराख्नुपर्छ। यो 3 महिना चाहिँ हेरेर कतिको खान्छ र त्यसो भइसकेपछि उनीहरू त्यहाँ आहाराले पनि उनीहरू भोकै हुँदैनन् र उनीहरू आफ्नो बच्चा आफ्नो चाहिँ अब सन्तानलाई त्यहाँ उनीहरू वृद्धि गरिरहेका छन्, आफू बाँचिराखेका हुन्छन्।
मौरी विज्ञहरूका अनुसार मौरी पालन व्यवसाय गर्ने कृषकहरूले वर्षायाममा मौरीलाई पानीबाट जोगाउन ओतको व्यवस्था पर्ने, आहारका लागि चिनी चास्नी र परागका लागि चनाको सातु उपलब्ध गराउनुपर्छ। शत्रु किराहरू जस्तै अरिङ्गाल, बच्छ्यु, छेपारो, माउसुली, माकुरो, साङ्ला, कमिला, भ्यागुत्ता तथा चराहरूबाट जोगाउनु पर्ने उर्लाबारी नगरपालिकाका कृषि शाखा प्रमुख अम्बिका लुइटेलले जानकारी दिनुभयो।
खानाको अभावमा मौरी मर्ने सम्भावना हुन्छ। त्यसले गर्दा यसलाई हामी आपतकालीन समय पनि भन्ने गर्छौँ मौरीको लागि। अब यस उक्त समयमा किसानहरूले, अब व्यावसायिक किसानहरू दिन प्रतिदिन बढ्दो रूपमा हुनुहुन्छ, उहाँहरूले कृत्रिम आहाराको रूपमा यो चिनी चास्नी त्यो बचाउनको लागि मात्रै, मौरी बचाउनको लागि चिनी चास्नी प्रयोग गर्नुपर्ने हुन्छ।
उपयुक्त सिजनमा मौरीबाट मह पाउन जति सजिलो छ, तर अफ सिजनमा मौरी जोगाउन फलामे चिउरा चपाउनु सरह हुने कृषकहरू बताउँछन्। हिमशिखर टेलिभिजनका लागि उर्लाबारीबाट ज्योति शर्माको रिपोर्ट।